अन्य निकायले नयाँ चिज नल्याउने चाहिँ हो यसको बुझाइ जस्तो लाग्छ। अहिले भइरहेको चिजलाई चेन्ज गर्ने, अहिले भइरहेको नियम कानुनलाई हस्तक्षेप गर्ने भन्नेतिर चाहिँ यो एजेन्डा गयो जस्तो चाहिँ मलाई लाग्दैन।
हो, रोकिने भने। हजुर।
जस्तै आज यो पहिलो बैठक हो प्राधिकरणको, हाम्रो हक अधिकार छ, भोलि नयाँ रुट पर्मिट नयाँ गाडीलाई नदियोस्, भोलि नयाँ कुनै सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट नयाँ तरिकाको कुनै यातायात सञ्चालन भनौँ न, विभिन्न यातायात सञ्चालनको कुराहरू आइरहेकै छ।
हो हो।
प्रधानमन्त्री कार्यालयमा एउटा बैठक बस्छ, यातायात मन्त्रालयमा अर्को बैठक बस्छ, त्यो बैठकहरूबाट नयाँ कुनै चिज चाहिँ हाम्रो प्राधिकरणको जानकारी बिना नआओस् भन्नलाई हो।
हो।
अहिले भइरहेको चिजलाई चेन्ज गर्नलाई चाहिँ यो होइन। र यसको लागि पूर्व तयारी भन्दा पनि यो एकदमै ट्यान्जिबल कुरा चाहिँ हो जस्तो लागेन, इन्ट्यान्जिबल कुरा हो यो।
हो।
एकदमै तुरुन्तै नयाँ चिज चाहिँ हाम्रो जानकारी बिना केही नयाँ नआइहालोस् भन्ने कुरा चाहिँ भयो जस्तो लाग्छ। यसमा भाषामा चाहिँ नगर्ने नगराउने भन्दा पनि हामीसँग सहकार्य गरेर अथवा हाम्रो जानकारी गराएर गर्ने भन्नेतिरमा जाउँ होला जस्तो लाग्यो।
मात्रै गर्ने भन्ने।
पास हुने बित्तिकै तुरुन्तै केही हाम्रोबाट पनि नयाँ भइहाल्ने त होइन। हाम्रो पनि एउटा संरचना सबै तयार भइसकेपछि, हाम्रो कोष खडा भइसकेपछि हाम्रोमा सबै सवारी साधन दर्ता हुनु पर्यो, सबै जिपिएस सिस्टममा आउनु पर्यो, उनीहरूको रिरुटिङ गर्नु पर्यो, त्यो पछि हुने हो। एक नम्बरले चाहिँ हामीसँग यो अधिकार छ है अब भन्नलाई मात्रै हो। यसले खासै अरू प्रदेशको खारिज नै गरिदिने अथवा सङ्घको खारिज नै गरिदिने, कुनै निकायलाई चाहिँ अब यो कामै छैन भनिदिने पनि हो जस्तो लाग्दैन। त्यही हिसाबले उहाँले चेन्ज गर्नुभएको चाहिँ हाम्रो समन्वय हाम्रो ऊ बिना चाहिँ नगर्नेमै जाउँ भन्ने भयो, होइन त?
नगर। हजुर हजुर।
यसमा सहमत हुनुहुन्छ? केही छ अरूको?
हजुर।
ठिक छ है, हस्, धन्यवाद। 2 नम्बरमा जाउँ अब। प्राधिकरणको कोष खडा र छाप स्वीकृत सम्बन्धनमा पनि सिओ साहबलाई राखिदिनु अनुरोध गर्छु। प्राथमिकता चाहिँ सुरुमा सङ्घ सरकारले राजधानीमा यातायात व्यवस्थापन गर्न हाम्रो जुन ऐनमा छ त्यही काम पहिला गरिराख्दाखेरि जति पैसा खर्च गर्थ्यो त्यो पैसा चाहिँ यो प्राधिकरणमा आउनुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यसको लागि चाहिँ हाम्रो यो प्राधिकरणले पहल गर्ने छ र गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि चाहिँ सेकेन्डरी र टर्सरीमा चाहिँ प्रदेशको बजेट र स्थानीय सरकारको बजेट भन्ने कुरा भन्नुभएको छ। त्यही हिसाबले प्रस्ताव नम्बर 2 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 देखि नै सुरुमा कुरा आएको चाहिँ बजेट सम्बन्धी, कोष सम्बन्धी कुरा छ नि। अहिले तत्काल हाम्रो कार्यकालमा गर्न सकिने 90% काम चाहिँ बिना बजेट हुन सक्ने कामहरू पनि छन्, जुन कामको लागि बजेटै चाहिँदैन, अलरेडी भइरहेकै चिजबाट। जस्तै रुट रिरुटिङ गर्नलाई बजेट चाहिँदैन, उहाँहरूलाई जिपिएस सिस्टममा आउनुहोस्, तपाईँहरूलाई चाहिँ एउटा एप मार्फत हामीले कता कता रुट हो, कता आइपुग्यो मेरो गाडी भन्ने हेर्नलाई पनि बजेट चाहिँदैन। त्यो चाहिँ पहिला पनि प्रदेश सरकार र सङ्घ सरकारले कालो प्लेटको गाडीहरू चाहिँ तपाईँहरू जिपिएस सिस्टममा आउनु भन्दाखेरि त्यो अनियमितता गर्न नमिल्ने देखिएर पहिला धेरैले मानेनन्। 35 जना कि कतिजनाले मात्रै जिपिएस सिस्टम जोडे। अघि बुढानीलकण्ठको मेयर साहबले भन्नुभएको जस्तो यो क्षेत्रमा जाम छ, यो क्षेत्रको जाममा उनीहरू रुट पर्मिटै बिना आइरहेका छन् कि 2000 गाडी छन्, 200 मात्रै भए पुग्थ्यो कि, यस्तो यस्तो धेरै कुरा हाम्रो यातायात प्राधिकरणले गर्ने 90% कामलाई बजेट नै चाहिँदैन, जुन चाहिँ हामी जनप्रतिनिधिहरूले नै सल्लाह गरेर गर्न सक्छौँ। र बजेटको सम्बन्धमा पनि यो प्राधिकरण नभइदिएर हाम्रो एडिबी, वर्ल्ड ब्याङ्कबाट धेरैवटा प्रोजेक्ट आएछन् जुन चाहिँ हामीले लिन सकिरहेको छैनौँ। त्यही कारणले यो गर्न सकिने कुरा र यो 4 नम्बर बुँदामा चाहिँ टेक्निकली प्राविधिक रूपमा के के गर्न सकिन्छ त्यो अर्को बैठकमा ल्याउने गरी प्रस्ताव पेश गर्न चाहन्छु। त्यसमा यस्तो छ, त्यसमा गाह्रो चाहिँ छैन, किन भन्दाखेरि बागमती प्रदेशको आफ्नो यातायात प्राधिकरण पनि हुन्छ छुट्टै, त्यो चाहिँ प्रदेशले सायद बुझेको छैन कि के छ। 7वटा प्रदेशको यातायात प्राधिकरण र उपत्यकाको पनि थप एउटा 8वटा चाहिँ हुने हो। प्रदेशको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि यो प्रदेशको यातायात मन्त्रालय नै काम नलाग्ने हो कि भन्ने बुझाइ हो, खाइदिने हो कि, तर त्यो होइन। यो भनेको उदाहरणको रूपमा अस्ति हामीले हाम्रो हस्पिटलहरू स्थानीय सरकारमा 15 बेड 25 बेडसम्मको मात्रै हुँदा हामीले होइन हाम्रो काठमाडौँमा भएको हस्पिटल हामीले पनि अनुगमन गर्नुपर्छ भनेर सरकारलाई अनुरोध गऱ्यौँ। सङ्घ सरकार मन्त्रालयले अनुगमन गर्यो पनि, ट्राई गर्यो, 3 दिनपछि थाकेर ल हामी चाहिँ सक्दैनौँ, स्थानीय सरकारलाई भनेर लेखिदिनु भयो उहाँले। सबै 753 पालिकाले आफै गर्ने भन्नुभयो। यो भनेको बिस्तारै सङ्घ सरकार काठमाडौँमा हुन्छ, मन्त्रालय काठमाडौँमा, मन्त्रीहरू काठमाडौँमा, सबै केन्द्रित भइसकेर यो काम गर्न नसक्ने हुँदाखेरि यो विकेन्द्रीकरण गर्न खोजेको। यो पालिकाहरूले आफै पनि गर्न सकिने, यो यहाँ जतिवटा चिज लेखा छ यो जुनसुकै पालिकाले आफ्नो पालिकाको लागि अहिले पनि गर्न सक्छ यो कामहरू। तर हाम्रो उपत्यकामा काठमाडौँमा जाने बस ललितपुर हुँदै भक्तपुर जाने भएको हुनाले यो चाहिँ सबै उपत्यकाले चाहिँ एकत्रित रूपमा गर्ने भनेर चाहिँ आएको कुरा हो। यसमा कसैको अधिकार बाँचिने, कसैको अधिकार खोसिने भन्दा पनि व्यवस्थित हुने चाहिँ हो। यो अधिकारभन्दा पनि कर्तव्यमा आइसक्यो। अब यो कर्तव्य चाहिँ अब सबैको हो, सबैले पालना गर्नुपर्छ भन्ने कुरामा आएको छ। र यो मनोनयन यसमा के छ, हाम्रो भ्याली बोर्डमा कसरी गरेको थियो? एकदमै अर्जेन्टली जुम मिटिङमा बस्नु पर्ला त्यस्तो हुँदाखेरि हो। तर जुम मिटिङमा आफ्नो मात्रै अनुहार देखिन्छ, छेउछाउमा अर्को 10जना हुनसक्छ भन्ने कुरा उहाँले उठाउनु भएको हो। अनि त्यो अब आफ्नो व्यक्तिले आफ्नै रेकर्ड गरेर जे पनि पठाउन पाइयो, त्यो क्लिप काटेर मात्रै पनि हाल्न पाइयो। त्यहाँ बोल्दाखेरि सुरुमा के विषय बोलेर अनि त्यो अन्त्यको काटेपछि त अर्कै आउँछ। त्यो विषयमा ठिक छ, त्यो त्यसरी नै गरौँ, हामीले आवश्यक पऱ्यो।
त्यसको संवेदनशीलता हेरेर निर्णय गरौँला, तर यो सहज होस् भन्ने।
ठिक छ। अब हाम्रो प्रेजेन्टेसन छ, प्रेजेन्टेसनबाट सुरु गरौँ।
यो हाम्रो औपचारिक एजेन्डा सकिएपछि।